एकचोटि आज म 2017 को जुन प्रकारको एजुकेसनमा 13 अक्टोबरको दिन म एरेस्ट भएको थिएँ। जुन प्रकारको अब मैले त्यो जुन अवस्थाहरू मेरो बित्दै गयो, अब त्यो प्रकारको अब त्यसरी हस्पिटलमा अब एडमिट भएर होइन, जुन प्रकारको त्यहाँबाट मेरो एउटा जेलको एउटा कहानी भनौँ होइन, जुन प्रकार म आज जेलमा जुन प्रकार मैले 6 वर्षको त्यो अन्तर्कालभित्र जुन प्रकार मैले आज जुन बितायो, मैले एउटा अब एउटा आफ्नो त्यो सुधार केन्द्रलाई आफूले आफूले घर जस्तो सम्झेर मैले जुन बितायो। आज हामीले त्यहाँनिर अब यो कहाँ कहाँको साथीभाइहरू थियो, जहाँ उनीहरूसँग अब हामीले एउटा राम्रो जीवन बिताएँ। हामीले त्यहाँनिर राम्रो एउटा हाँसखुसी बिताएँ, एउटा घर सम्झेर सुधार केन्द्रलाई अब एउटा घर सम्झेर हामीले त्यहाँनिर बितायौँ। आज जुन प्रकारको त्यसरी बिताउँदै आएँ होइन, त्यहाँबाट अरू भन्नु पऱ्यो के भन्नु, ए जुन प्रकारको त्यो एजुकेसन दिनमा त्यो एजुकेसन बिचमा एक कुनै महिनामा म त्यता पाइनँ, त्यो कुनै थाहा त छैन। र पनि त्यो स्ट्राइकको बेला जुन दिन 2 दिन स्ट्राइक खोलेँ, त्यस समय म एउटा साथीको घरमा उसको प्यारेन्ट्स त्यो बिमार हुँदाखेरि चाहिँ मलाई उसले बोलाउनु भएको थियो। त्यति बेला जाँदाखेरि चाहिँ अब जुन प्रकारको आज मैले भनेको थिएँ साथीलाई, म जुन दिन अब उसलाई भेटेर म त्यो दिन फर्किन खोजेको थिएँ, तर आज त्यो दिनमा म फर्किनु पाइनँ। जुन प्रकारको अब त्यस्तो एजुकेसन त्यहाँ झै झगडाहरू भयो, त्यहाँनिर बमबादहरू के के भयो, त्यहाँबाट म त्यत्तिकै अब म भाग्दाखेरि थिएँ, म अब त्यसरी भागेँ। तर मलाई त्यहाँको अब त नौलो जग्गा, त्यहाँ मलाई केही पनि थाहा पनि थिएन। एक्चुअली म त्यसरी भाग्दा भाग्दा तल अब त्यो एउटा कुनै जग्गा पुगेर चाहिँ म त्यहाँनिर पुग्दाखेरि चाहिँ म त्यहाँनिर त्यही 2 दिन बादमा म एरेस्ट भएको थिएँ है। त्यो दिन मलाई अब टर्चरै भएको हो, मलाई पनि अब त्यति अब त्यस्तो यस्तो सेन्सलेस भएको थियो। मलाई अब त्यो टर्चर अब मलाई कस्तो खाले टर्चर थियो मलाई त्यो थाहा छ होइन। अन्त त्यति बेला अब मलाई त्यति बेला धेरै टर्चर भयो, मेरो खुट्टाहरू कति फ्र्याक्चर भयो, मेरो लेग साइडको डल्लै अब उयो भएको थियो, फ्र्याक्चर भएको थियो। त्यहाँदेखि मलाई चाहिँ अब त्यो कुरोमा त मलाई के थाहा पनि छैन अब होइन। त्यतिको म एडमिट भएँ हो। अनि त्यो कुरालाई मैले धेरै कुरो मैले अब त्यस्तो क्वेसनहरू गर्दाखेरि धेरै कुरोलाई अब मान्छेले क्वेसन गर्दा मैले त्यो कुरालाई मैले छुपाउनु पऱ्यो। म त किनभने मैले त्यो लडेर म त्यो किन घरको मान्छेलाई त मैले सोद्धा थिएँ, म त यो लडेर मेरो यस्तो भएको हो भनेको थिएँ, मैले घरको मान्छे त्यस्तो भनेँ। ए त्यसको मेरो ट्रिटमेन्टको लागि नभने 1 वर्ष 15 दिन चाहिँ म हस्पिटलमा एडमिट भयो। त्यहाँबाट चाहिँ मेरो डिस्चार्ज हुनुभयो। त्यहाँबाट डिस्चार्ज भएर मलाई रिमान्डमा लानुभयो 5 दिनको बादमा। रिमान्डबाट मलाई त्यहाँबाट चाहिँ सिधै कोर्टबाट चाहिँ तल जेल लानुभयो सुधार केन्द्रमा। अब त्यहाँनिर म जानुभन्दा पहिले नै अब कतिजना एरेस्ट भएको रहेछ साथीहरू, अब साथीहरूभन्दा अब नौलो अब भनौँ, उनीहरू त्यति बेला चिनेको थिइनँ, अहिले जस्तो एउटा साथी भयो उनीहरू होइन। त्यति बेला म जाँदाखेरि उनीहरू 8जना तिनीहरू पक्रेको रहेछ। अब मैले अब त्यति बेला अब म पनि जानु अब उनीहरूसँग अपरझट अब त्यो सिचुएसनमा अब मलाई भेट्नु उनीहरूसँग अप्ठ्यारो लाग्यो। र पनि मलाई अब त्यहाँको अब त्यहाँ जेलको अब त्यो ठुलो अब अफिसरहरूले मलाई एउटा सेफ्टी जग्गा राखिदिनु भयो, हस्पिटल वार्ड भन्ने जग्गामा। त्यहाँनिर सेफ्टी जग्गामा 6-7 महिना त्यतिकै बसेँ। दुईजना अब मलाई एउटा केयर गर्ने दुईजना मान्छे पनि दिएको थिएँ। अब के भन्नु चाहन्छु, अब हुन त अब म कुनै अब होइन, मेरो अब पारिवारिक अब त्यस्तो ठिक पनि छैन अब होइन, हामी एउटा अब कमान बस्तीको मान्छेहरू हो। अब म फेरि अब भविष्यमा कुछ आफूले गर्नु सक्दिनँ, अब मेरो अब उयो ठिक पनि छैन मेरो, अब त्यसमा म अब के भन्नु त सक्दिनँ अब होइन।
होइन, अरू
त्यसमा सहयोग गऱ्यो भने ठिकै छ होइन, हामीलाई अब उनीहरूलाई धेरै धेरै अब उयो गर्छु।
देख्नुभयो।
अब मलाई त अब नयाँ अब हुन त मैले नयाँ जीवन त नै पाएँ अब यो संसारमा होइन। अब यहाँनिर आउँदाखेरि अब 6 वर्ष अन्तर्कालमा मैले अब जुन प्रकारले अब त्यस्तो बिताएर आयो, आफ्नो घर गाउँहरू हेर्दाखेरि अब सबै अब मैले त अब एउटा जस्ट एउटा अब एउटा नानीले अब कोखबाट एउटा जन्म लिएको जस्तै अब जस्तो हुन्छ नि, अब नयाँ अब यो देख्यो नयाँ घर, नयाँ गाउँ, अब नयाँ जग्गा, नयाँ मान्छे, सबै नै अब यहाँको परिवर्तन चाहिँ चेन्ज भइसकेको रहेछ अब है। त्यसमा अब के भन्नु, हजुर घर परिवार एकदम सबैजना मेरो घर परिवारको अब सबै प्यारेन्ट्सहरू, भाइ अब बुहारी, नानीहरू सबैजना एकदम खुसी हुनुहुन्छ उनीहरूको साथमा। अब यसरी नै अब आफ्नो परिवारको साथमै म यसरी खुसी बिताउन चाहन्छु।
तपाईँ
त अब बिचरा अब उनीहरूले पनि अब अहिलेसम्म पनि अब यत्रो भयो, 3-4 दिन भयो, एक हप्ता जस्तो भयो, उनीहरूले अब अलिक चिन्नुमा अलिक गाह्रो नै हुँदैछ नानीहरू, अब भर्खर जन्मेको नानीहरू हो।
बिस्तारै बिस्तारै उनीहरू झ्यामिँदैछ। पहिले अब एउटा माइला छोराको छोरी थियो स्नेह प्रधान, अब ऊ सानो नै थियो ऊ त्यति बेला। अब त्यस समयमा अब 4 पढ्दै थियो, मैले नै स्कुलहरू लान्थेँ त्यो होइन, स्कुलतिर लान्थेँ उसको। अहिले म यहाँबाट छुट्टेर आउँदाखेरि ऊ अहिले 9 पुग्यो। अहिले मेरो कान्छो भाइको छोरा दुईजना छ, त्यति बेला अब दुईजना थिएन, एकैजना थियो। अहिले उहाँ पनि अब धेरै ठुलो भइसकेको रहेछ हो। अहिले धेरै अब पनि अब झ्यामिँदैछ। अहिले सानो भाइकोले त त्यति त उसले चिन्नु भएको छैन, अब चिन्नु सकेको छैन, बिस्तारै बिस्तारै अब चिन्छ पनि होला है। साह्रो पर्थ्यो अब बिचराहरूलाई, अब मेरो आमा बाबालाई होइन। अब त्यो समयमा मैले अब आफ्नो आमा बाबालाई मैले त्यो समय मैले हेर्नुपर्नेमा अब मलाई अब त्यो परिस्थिति अब त्यति बेला अब जुन प्रकारको म त्यस्तो भएँ, अब भाइहरू पनि त्यति बेला अब त्यति काम धन्दाहरू थिएन, बिचरा बेकारी थियो। आफ्नो उनीहरूले अब एउटा बिहा गरेर आफ्नो पनि घर जाम गरेर बसेको थियो। तर बिचरा आमा बाबाहरूलाई यति साह्रो दुःख पऱ्यो बिचराहरूलाई होइन। अब बिचरा बुढेसकालमा अब यस्तो अब काम गर्नु सक्दैन, त्यति वर्षमा अब धेरै नै अब उनीहरूलाई दुःखै पऱ्यो म नहुँदाखेरि चाहिँ। आमा बाबा अहिले आमाको चाहिँ अब बगानमै जानुहुँदैछ हो, पानी ड्युटी गर्नुहुन्छ आमाले। बाबा चाहिँ अब पहिले नै निकै आजभन्दा आज नभनेको म्याक्सिमम् अब तपाईँको 8-9 वर्ष भयो ऊ रिटायर हुनुभयो। अहिले बिचरा यताउति यताउति काम गर्नुहुँदैछ हो। भाइ छ, अब भाइले यताउति काम गर्नुहुँदैछ, बुहारी प्राइभेट स्कुलमै अब टिचर गर्नुहुँदैछ, नानीहरूलाई आफ्नो नानीहरू पनि त्यहीँ पढाउनु हुँदैछ। 18 नोभेम्बरमा मलाई माथि हस्पिटल डिस्चार्ज दिएर जेल जानुभयो। त्यहाँबाट 18को अब न म्याक्सिमम् म 6 वर्षहरू चाहिँ बिताएँ मैले त्यहाँनिर होइन, 6 वर्षहरू बिताएँ। एउटा आफ्नो घर सम्झेर अब सुधार केन्द्रलाई अब राम्रोसँगले बिताएँ हो। घरमा मेरो आमा बाबाहरू थिए, आमा बाबा दुईजना थिए, अनि भाइ बुहारीहरू हुनुहुन्थ्यो हो। र उनीहरूलाई अब पछि बादमा अब मलाई त्यही समयमा त अब मैले घरमा इन्फर्मेसन दिनु अलिकति साह्रो पऱ्यो मलाई अब चाडबाडको दिनमा। अन्त मैले 3-4 महिना बादमा चाहिँ घरमा इन्फर्मेसन दिएर चाहिँ मेरो उनीहरूले अन्त त्यहाँबाट उयो माथि आएर उनीहरूले अब त्यो कामहरू गरिदिनु भयो। अब हस्पिटलको के के हुन्छ, अब मेरो यहाँ खुट्टाको अब त्यो अब के के हुनुपर्ने ट्रिटमेन्टको लागि उनीहरूले काम गरिदिनु भयो घरको मान्छेहरू आएर।
होइन त।
पछि थाहा भयो हजुर, त्यहाँबाट पछि पछि आउनुभयो नि, मलाई भेट्नु आउनुभयो उनीहरूले।
होइन।
हजुर गर्नुभएको थियो अब होइन, सबैतिर जानुभयो उनीहरू पार्टीको अब यहाँतिरको जुन जुन पार्टीहरू हुनुहुन्छ उनीहरूको नेताहरूको पनि गएँ। तर अब बिचरा आमा बाबाहरू गए त्यहाँनिर, उनीहरूलाई धेरै हात जोडेर दाँत गिडगिडेर उनीहरूलाई अब बहुत हेल्प मागेको थियो। तर अब उनीहरूले अब के के सोचेर अब गर्यो उनीहरूले अब होइन, अब उनीहरूले त्यो अब मेरो परिवारको लागि चाहिँ उनीहरूले गर्नु सकेन त्यति, अब मेरो लागि पनि गर्नु सकेन उनीहरूले। एउटा जेलबन्दी भाइलाई अब होइन, हुन त अब सबैले गरेको हो त्यो अब एउटा आन्दोलन है, त्यो कुरो हुन चाहिँ। प्रताप खातीज्यू अनि हाम्रो बन्धन राईज्यू अनि हाम्रो अनुलता मिसज्यू अनि सम्पूर्ण हाम्रो त्यो एनजिओका सबै दिदी दाजुभाइहरूलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उनीहरूलाई चाहिँ है। अब हाम्रो तकदुक उनीहरूले हाम्रो परिवारको, हाम्रो परिवार सम्पूर्ण 9 दाजुभाइ परिवारकोबाटै उनीहरूलाई सबैलाई धन्यवाद छ। म त त्यति बेला त के काम, म त एउटा बेकारी हो अब होइन, त्यो थिएन अब त्यति बेला मेरो काम धाम धन्दाहरू केही थिएन। यस्तै नै अब अलिअलि त्यो पार्टी घाटीबाट यताउति बिके ठिका कामहरू गर्थेँ। सक्दिनँ पनि अब भर्खर भर्खर अब यत्रो वर्ष अब 6 वर्ष बादमा अब छुटेर आयो होइन। अब दिमाग सन्तुलन पनि अब त्यस्तो काम गर्नु पनि सक्दिनँ म, कुनै पार्टीलाई पनि म अब उयो गर्नु पनि सक्दिनँ। हुन त अहिले मेरो अब सन्तुलन त्यस्तो भइरहेको छ हो। पछि पछि हेर्दै जाउँ के हुन्छ अब।
तपाईँ हेर्नुहुँदैछ SG news.